गुड मर्निङ, नमस्ते। मेरो युट्युब च्यानल तपाईँलाई स्वागत छ। आज चाहिँ म खेततिर यसो मकै बारीतिर घुम्नु आएको छु। मकै कस्तो भइरहेको छ, कतिको बढेछ, कतिको ठुल्ठुलो भयो भनेर चाहिँ म हेर्न आइरहेको छु। किनभने म मकै बारीमा नआएको अलिक दिन भएको छ, त्यही भएर कतिको चाहिँ राम्रो भएछ भनेर चाहिँ म आइरहेको छु मकै बारीमा। ल, मकै चाहिँ यस्तो भइरहेको रहेछ, किनभने यता चाहिँ मेरो दाइको हो, यता चाहिँ यो मेरो हो। अनि आलीमा चाहिँ यति धेरै घाँस छ, अनि त्यही भएर म चाहिँ धेरै दिन भयो नि त नआएको, कस्तो भइरहेको रहेछ मकै भनेर चाहिँ घुम्न आइरहेको छु। अनि मेरो चाहिँ मकै यत्तिको भएको छ, यतातिर मकै चाहिँ जस राम्रो छ। अनि आज चाहिँ मैले एउटा घोचा बोकेको छु, बाँस बोकेको छु। यो चाहिँ एउटा पर एउटा मसलाको बोटमा सिँढी बनाउनु पर्ने छ। अनि मेरो चाहिँ यो डेरा छ, अनि डेरादेखि म पूर्व जाँदैछु। आजको अवस्था कस्तो छ मकैबारी। अनि मकै धेरै दिनमा मकैबारीमा नआएको, अनि मकैको घोगाहरू चाहिँ यस्तो यस्तो भइसकेको छ। ल है साथी हो, मकै हरियो भइसक्यो है मेरोतिर चाहिँ, हाम्रोतिर चाहिँ यसो मकै खानेमा आउनु होला। अनि यहाँ घाँस पनि काट्नुपर्ने छ। अनि यो मकैबारी चाहिँ अहिले एकदम डेन्जर छ, किनभने अहिले चाहिँ डरमर्दो छ, किनभने एक्लै हिँड्नु पनि पुरै डरमर्दो भइरहेछ। अनि यता साइडमा छ मकै एकदम यसरी राम्रो छ। त्यस पानी यसपालि राम्रै पानीले पनि साथ दिइरहेको छ। पानी नपटाउने मान्छेलाई चाहिँ राम्रै हो, तर हामी डबल पानी पटाउनेहरूलाई चाहिँ अलिकति गाह्रो भइरहेछ, किनभने ठाउँ ठाउँ मकै मरिरहेको छ। अनि यस्तो छ भ्यू चाहिँ। अनि म चाहिँ उयो पर मसलाको बोट देखिरहेछ हो, त्यसमा चाहिँ म ठ्याक्कै चढेर त्यहाँ पनि भिडियो बनाउने छु। त्यसको लागि एउटा बाँस मैले बोकिराखेको छु। अनि मकै चाहिँ जस यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ, तर अहिले मकै चाहिँ जस धेरै राम्रो पनि होइन, नराम्रो पनि होइन, ठिकै छ। यत्तिको मकै चाहिँ ठिकै नै भन्नुपर्छ। जस यसपालि मौसमले मकैको लागि चाहिँ साथ दियो, तर गहुँको लागि चाहिँ एकदम ब्याडलक भइरहेछ, किनभने गहुँ काट्नु पाएको छैन कति साथीहरूले। र मैले चाहिँ गहुँ छरेको छैन। मेरो चाहिँ यस्तो छ मकैहरू, मकै मात्रै छरेको छु, यसपालि लगाएको छु। अनि अहिले हाम्रो मोरङतिर अनि झापातिर, झापाभन्दा पनि मोरङमा चाहिँ धेरै मकै लाउने चलन छ। तर मकै चाहिँ लाउने चलन भन्नाले नि माथि हाइवेभन्दा तल तल्लो भेग, यो तराईमा पनि दुई तिन भेग छ, किनभने माथिल्लो भेगमा खासै यस्तो मकै हुँदैन। यो हाम्रो चाहिँ तल्लो भेग हो। तल्लो भेगमा चाहिँ मकै एकदम गहुँ, मकै, अलस, चना, जे जे हिउँदे बाली लाउँछ सबै राम्रो हुन्छ क्या। त्यही भएर यतातिरको बाली चाहिँ राम्रो छ, तर भन्ने बेला मल चाहिँ अलिक पाइँदैन, त्यसको लागि गाह्रो छ। त्यही भएर म चाहिँ यसो भिडियो बनाउन आएँ। अनि आज चाहिँ मौसम एकदम राम्रो छ है, किनभने 2 दिन अगाडि पानी परेको थियो। अनि आज चाहिँ मौसम एकदम घाम लागिरहेको छ, पूर्वको हावा पुरा चलिरहेछ। यहाँ हेर्नु, हावा चले तपाईँहरूले पनि देख्नुहुनेछ, पूर्वको हावा चलेछ। आजको मौसम एकदम राम्रो छ, किनभने शीतल दिन छ अनि हावा चलेकोले गर्दा शीतल हुन्छ, नत्र भने यो मकैबारीमा हिँड्दा यति गर्मी हुन्छ नि। अब किनभने बर्खा लाग्यो, अब आज चैत महिनाको आज 27 गते होला, आज सकिने टाइम भइसक्यो। त्यही भएर पनि गर्मी त धेरै चढिसक्यो। अनि अब मेला लाग्ने छ, मेलातिर घुम्नु। अनि मैले यो बाँस चाहिँ किन ल्याएँ भनेर यो माथि चढेर चाहिँ यसो एउटा सानो भिडियो लिउँ कि भनेर चाहिँ यहाँ बाँस लिएर आएको छु। यो बाँस चाहिँ मेरो लागि सिँढी हो। अनि यहाँ तलैबाट लगायो भने हुन्छ। अनि यस्तो छ। र अहिले म यता चढ्दिनँ, म यता अगाडि जाने। अनि यताको भ्यू चाहिँ यस्तो छ। मकै चाहिँ यसपालि सब सधैँ मैले हातले रोप्थेँ, यसपालि चाहिँ मैले मिसिनले रोपेकोले गर्दा मकै जति पलाएको छ नि पुरै बाक्लो भइरहेछ, पलाएर आएको छ। अनि यहाँ मैले चाहिँ यो मसलाको बोट, नाम मात्र मसला, खाने मसला चाहिँ होइन, यो रुखहरू चाहिँ मैले रोपेको थिएँ। अनि अहिले चाहिँ यत्तिको भएको छ यो रुखहरू। जस अब खेततिर शीतल हुन्छ कि भनेर भनेको, त्यो चाहिँ खासै भएन। अनि मकै चाहिँ यस्तो छ, यो आलीहरूमा चाहिँ मैले सबै यो आलीहरू चाहिँ मैले घाँस काटेको। अनि म चाहिँ यसो घाँस काट्दै घुम्दै आएको। मकै चाहिँ साथीहरू यस्तो भइसक्यो। अब यो अहिले नै त नभनौँ, अब हप्ता दिनभित्रमा चाहिँ मजाले खाने खालको हुनेछ मकै। अनि यस्तो छ मकैबारी चाहिँ।
यस्तो छ है आजभोलि हाम्रोतिर चाहिँ किसानी जिन्दगी। मकै बारी आयो, घाँस काटो, यत्तिकै जिन्दगी बित्छ हौ। अनि अब म त्यो मसलाको बोटमा चढेर तपाईँहरूलाई भिडियो देखाउने छु, कस्तो देखिने रहेछ अब हेरौँ। अनि अब माथि गाउँतिर भनेको चाहिँ भर्खर मकै छर्दै अनि कुनै पलाउँदै होला। र यहाँ चाहिँ हाम्रो चाहिँ मकै चाहिँ पुरै पाकिसक्यो, खाने बेला भयो है साथी। एउटा मकै चाहिँ म हिँड्दा हिँड्दै यो बढी बाक्लो भएर ठ्याक्कै भेटेर यो चाहिँ भाँचियो। अब यसको कस्तो हुँदो रहेछ, म हिँड्दा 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 मकै भाँचेको यस्तो भएछ। अनि अलिकति किरा पनि थोरै लाए जस्तो छ। यो लेभलको भएछ मकै चाहिँ। अब हप्ता दिनमा मजाले खाने लायकको हुन्छ। यहाँ किरा भनेको चाहिँ यसरी लाग्छ है, बब्बल किरा, किरा ठ्याक्कैसँगले कसरी देखाउनु तपाईँले, यसरी चाहिँ यो किरा हेर्नु, यतिबाट चाहिँ देखिने रहेछ मजाले। यस्तो किराहरू लागेर नि बिजोग चाहिँ मकै चाहिँ यत्तिको भएछ। मैले चाहिँ अजानीमा भाँच्यो। अनि म चाहिँ अब यो रुखमाथि चढ्ने छु, ठ्याक्कैसँगले म यो माथि चढ्ने छु। यो बाँसको सिँढी चाहिँ कतिको बलियो छ हेरौँ अब। ल है साथी, म चाहिँ रुखमाथि चढिसकेको छु, किनभने यहाँ सिँढी यसरी लगाएको छु। म अलिक रुख चढ्न सक्दिनँ। अनि म आएको चाहिँ यताबाट हो, पर अलिअलि देखिने चाहिँ मेरो डेरा हो। त्यसपछि लिएर यो सबै यो लाइनको चाहिँ मेरो मकै यस्तो भएछ। माथिबाट हेर्दा रमाइलो रहेछ। परतिर चाहिँ गाउँ हो, घरहरू छन्। अनि यो सबै यिनीहरू सधैँ यो सब बाँझो रहन्थ्यो, जति आँखाले भ्याउने जति बाँझो रहन्थ्यो। अहिले चाहिँ यसरी मकै लगाइएको छ। यो मकै चाहिँ एरिया चाहिँ जति मैले यो देखाइरहेको एरिया चाहिँ मेरो मकै हो। मेरो दिनहरू चाहिँ यहीँ बित्ने छ, यहीँ मकैबारीमा आउने, घाँस काट्ने, यसो हेर्ने आउने। अनि ठ्याक्कै मेरो घर चाहिँ ठ्याक्कै यता पर्छ, ठ्याक्कै सिधा ऊ यो रातो रातो देखिने छेउमा पर्छ। अनि हाम्रो गाउँ चाहिँ ठ्याक्कै यो सुनबर्सी नगरपालिका 6, ठ्याक्कै यहाँदेखि यो चाहिँ हाम्रो राई बस्ती हो। यहाँ 25-30 घर राईहरू मात्रै छन्, आफ्नै राईहरू मात्रै। अनि अरू छेत्री बाहुनहरू मिसिएको छन् बिचबिचमा। अनि यहाँको तराईको बासिन्दाहरू पनि हुनुहुन्छ। अनि मकैको भ्यू चाहिँ यस्तो छ है आजभोलि हाम्रोतिरको, एकदम यो चाहिँ भोगा लागिसकेको छ। म चाहिँ रुखमाथि चढेर सानो भिडियो बनाइराखेको छु। यो पनि यता पनि सबै, यो चाहिँ मेरो खेतको बिचमा रुख छ वरिपरि। यो चाहिँ मेरै हो। यो मकैहरू यस्तो छ एकदम। मकैबारी घुम्नुको लागि चाहिँ रमाइलो भन्दा पनि यो रुख माथिबाट चढेर चाहिँ रमाइलो देखिने रहेछ। अनि यस्तो चाहिँ, अनि आज चाहिँ हावा एकदम चलिरहेको गर्दा एकदम रमाइलो छ, नत्र भने चाहिँ धेरै गर्मी हुन्थ्यो। अनि मकै अब ठ्याक्कै यो वैशाख सक्ने बित्तिकै चाहिँ सबको मकै भाँचो स्टार्ट हुन्छ। मेरो चाहिँ अलिक पछौले गर्दा अलिक ढिलै हुन्छ होला नि। यस्तो छ है साथी, तराईतिरको यस्तो छ अहिले अवस्था, मकैबारी न मकैबारी। ल है साथी, यो सानो भिडियो यहीँ राख्न चाहन्छु। अब राम्रो भए राम्रै भनिदिनु, नराम्रो भए नराम्रो। आफू त किसानी पर्यो, किसानको भिडियो मात्र आउँछ, यही ठाउँको मात्र आउँछ। किनभने म प्रायः खेततिरै प्रायः हुन्छु, बिहान बेलुका घर भएपछि टाइम भएपछि यतै आउने, घाँस काट्ने, त्यस्तै चाहिँ यस्तो छ यहाँको भ्यू। यति भन्दा यो सानो भिडियो राख्न चाहन्छु, सबैले हेरिदिनु होला भन्दै बाई बाई।